नमस्कार, कार्यक्रम शुक्लागण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शुक्लागण्डकी सरोकार शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक मंगलबार बिहान 8:15 प्रसारण हुने गर्दछ र कार्यक्रमको पुनः प्रसारण यहाँले साँझ 5:15 पनि सुन्न सक्नुहुनेछ। आज पनि प्राविधिक साथी अशोक विश्वकर्मा अनि म राजन उपाध्याय यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। कार्यक्रममा हामी राजनैतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयलाई छलफलको विषय बनाउने गर्दछौँ। आदरणीय श्रोताहरू, यहाँलाई थाहा नै छ, अहिले पछिल्लो समयमा सडकमा आन्दोलन चर्किराखेको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस प्रस्ताव गरिसकेपछि राष्ट्रपतिले यसलाई सदर गर्नुभयो र अहिले संसद विघटनको अवस्थामा छ। यद्यपि अहिले सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ, छलफलको विषय पनि चलिरहेको छ। नेपाली काङग्रेस पनि सडक आन्दोलनमा गइरहेको छ। यद्यपि नेपाली काङग्रेसमा अब निर्वाचनको तयारी गर्नुपर्छ, निर्वाचनमा जानुपर्छ भन्ने एक पक्ष छ भने अर्कोतर्फ यो असंवैधानिक कदम हो, यसको विरोध गर्नुपर्छ भन्नेतर्फ अर्को पक्ष छ। यसैको सेरोफेरोमा आज हामी नेपाली काङग्रेसका केन्द्रिय सदस्य एवं युवा नेता प्रदिप पौडेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद राजनजी।
हजुर, अब यहाँहरूले त लामो समयसम्म यो केपी ओलीलाई हटाउनुपर्छ भनेर विभिन्न कार्यक्रमहरूमा आवाज उठिरहेको थियो, चाहे विभिन्न आन्दोलनका कार्यक्रममा होस् या यहाँहरूको कुनै कार्यक्रममा। अब त यहाँहरूको माग करिब करिब पुग्न लागे जस्तो देखिया छ, किनकि आफैले संसद विघटन गर्नुभयो, अब 6 महिनाभित्रमा निर्वाचन गरिसकेपछि त अब यो करिब करिब पुरा भएन र।
होइन, मतलब केपी ओली हट्नुपर्छ भन्ने सवाल हाम्रो विघटनभन्दा अगाडि पनि थियो।
हजुर।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्रीले यो प्रधानमन्त्रीका रूपमा चाहिँ आफूलाई भनौँ न कायम राख्ने गरी उहाँले चाहिँ जिम्मेवारी निर्वाह गर्न सक्नु भएन भन्ने कुरा हामीले धेरै पहिले गरेका थियौँ। शासनको वैधता उहाँको समाप्त भयो भनेर पनि हामीले भनेका थियौँ। तर पछिल्लो समय फेरि परिस्थिति अझ बदलिएको छ। उहाँले प्रतिनिधि सभालाई विघटन गर्नुभएको छ।
हजुर।
आफूसँग दुई तिहाई हुँदाहुँदै, आफ्नो पार्टीसँग दुई तिहाई हुँदाहुँदै उहाँले प्रतिनिधि सभा विघटन गर्नुभएको छ।
हजुर
त्यो पूर्ण रूपमा असंवैधानिक छ। असंवैधानिक कदम प्रधानमन्त्रीले चाल्नु भएको कारणले त्यसलाई सचिनुपर्छ हामीले भनेका छौँ।
हजुर
प्रधानमन्त्रीका रूपमा त अब केपी शर्मा ओली रहन सक्नु नै हुन्न, उहाँले निर्वाचन गर्न पनि मिल्दैन।
हजुर।
तर उहाँ अहिले हामीले भनिरहेको कुरा के हो भने प्रधानमन्त्रीले चालेको कदम चाहिँ असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो निरङ्कुश बाटोतिर उन्मुख छ, यो सचिनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको आधिकारिक संस्थागत धारणा हो। हामीले चाहिँ पुसको 5 गते प्रधानमन्त्रीले यो कदम चालिसकेपछि पुस 6 गते काङ्ग्रेसको पदाधिकारीको बैठकको निर्णयले चाहिँ यसलाई असंवैधानिक भनेर भनिसकेको छ। त्यसैले असंवैधानिक कदम चाल्ने व्यक्ति प्रधानमन्त्रीमा रहिरहन त मिल्दैन, किनकि उहाँ संविधान विरोधी हो, संविधानवाद विरोधी हो, लोकतन्त्र विरोधी हो। त्यसैले अब सबै हिसाबले पनि उहाँ प्रधानमन्त्रीका रूपमा रहने अवस्था छैन। तर त्योभन्दा अगाडि मुख्य कुरा के हो भने जुन असंवैधानिक कदम उहाँले चाल्नुभयो त्यो सचिनुपर्छ भन्ने हाम्रो धारणा हो।
अब यो सच्चिने सम्भावना छैन, यो सर्वोच्च अदालतले सदर गर्छ या बदर गर्छ प्रधानमन्त्रीको निर्णय, त्यो चाहिँ पर्खाइको विषय छ। अब चुनाव वैशाख 17 र 27 गते घोषणा भइसकेको छ। चुनावमा जान्छु, जनताको बीचमा ताजा जनादेश लिन्छु भन्दा अलोकतान्त्रिक कसरी हुन्छ?
मतलब 5 वर्षका लागि संसदको अवधि किन तोकेको? यदि प्रधानमन्त्रीले चुनावमा जान्छु, ताजा जनादेश लिन्छु भनेर जहिले पाइ तैले भन्न पाउने हो भने निर्वाचित भएको 3 महिनापछि कुनै प्रधानमन्त्रीले यसो भन्यो भने के गर्ने?
2 वर्षसम्म त अविश्वासको प्रस्ताव ल्याउनै पाइँदै पाइँदैन।
त्यसैले हो, दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। किन राखेको त्यो व्यवस्था? त्यो स्थिरताका लागि राखेको व्यवस्था, राजनीतिक स्थिरता मुलुकमा कायम गर्नका लागि 2 वर्षसम्म प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याउन नपाउने, तपाईँको चाहिँ संसद कसरी हुन्छ पूर्ण अवधि सञ्चालन गर्ने, अवधिभन्दा पहिले त्यसलाई विघटन गर्ने व्यवस्था चाहिँ लाई चाहिँ एकदमै अप्ठ्यारो जुन ढङ्गले बनाइएको छ, त्यो किन बनाइएको भन्दा स्थिरताका निम्ति बनाइएको। त्यसैले प्रधानमन्त्रीले जनादेश लिने, उहाँले पहिले जनादेश पाइसक्नु भएको छ नि, 2/3 भन्दा जनादेश बढी थपिन्छ। प्रधानमन्त्रीको पार्टी, जुन पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीको 2/3 नजिकको सङ्ख्यामा संसदमा चाहिँ उपस्थिति छ। त्योभन्दा ठुलो जनमत के हुन सक्छ? 7वटा प्रदेशमध्येमा तपाईँको 6वटा प्रदेशमा उहाँको पार्टीको सरकार छ। यो चाहिँ स्थानीय तहमा 2/3 भन्दा बढी ठाउँमा उहाँको सरकार छ। त्यसैले योभन्दा जनमत प्राप्तै हुँदैन। लहरमा अहङ्कार प्रस्तुत गरेर यो प्रधानमन्त्री केपी ओलीका लागि होइन यो देश।
यो देशका लागि केपी ओली हुने नहुने त्यो उहाँको कुरा भयो, तर उहाँको लहरले, उहाँको सनकले उहाँलाई जे मन लाग्छ त्यो गर्न मिल्ने चाहिँ अवस्था हुनु हुँदैन। त्यसैले उहाँले चाहिँ एकदम सनकपूर्ण ढङ्गबाट कोभिड को यत्रो महामारीका बेलामा जनताले मास्क लाउन पाएका छैनन्, सेनिटाइजर प्रयोग गर्न पाएका छैनन्, कुनै खालको राहत सरकारले दिएको छैन, औषधि उपचारमा केही सहयोग गरेको छैन, देशमा शान्ति सुरक्षा कायम गर्न सकेको छैन, देशमा व्यापक रूपमा भ्रष्टाचार बढेर गएको छ, गरिबी चरम रूपमा बढेको छ। त्यसैले प्राथमिकता अन्यत्रतिरै हुनुपर्ने ठाउँमा अवधि नै बाँकी रहेको संसदलाई विघटन गरेर देशलाई निर्वाचनमा लान खोज्नु, त्यो पनि निर्वाचन गर्न होइन। उहाँले मिति जुन तोक्नु भएको छ त्यो मितिमा निर्वाचन हुँदैन। त्यो उहाँले निर्वाचन गर्न तोक्नु भएको होइन, रियाक्सनलाई कम गर्नका लागि तोक्नु भएको। उहाँले चाहिँ निर्वाचन गर्ने गरी यो मिति तोक्नु भएको होइन, यो होइन, यो समयमा निर्वाचन हुँदै हुँदैन।
अब तपाईँले त्यसो भन्दै हुनुहुन्छ, तपाईँकै सभापतिले निर्वाचनमा जानुहोस् भनेर कार्यकर्तालाई भनिराख्नु भएको छ कतिपय कार्यक्रममा।
होइन, मतलब त्यो कसरी बुझियो अथवा उहाँले कसरी,
होइन, सिधै भन्नुभयो, त्यो अलिकति त्यसलाई बुझाइ पनि तलमाथि हुन सक्दैन। सिधै निर्वाचनमा तपाईँ जानुहोस्, निर्वाचन या सर्वोच्च अदालतले गरेको निर्णय हामी पर्खिन्छौँ अनि हामी निर्वाचनमा पनि जान्छौँ, त्यो पनि जोड्नु भएको छ।
मतलब यसमा राजनजी यसलाई अन्य ढङ्गबाट त्यसलाई व्याख्या गर्नुभन्दा नेपाली कङ्ग्रेसको 6 गतेको निर्णय बैठकमा त्यो पदाधिकारीको बैठकको सभापतित्व सभापति आफैले गर्नुहुन्छ।
हजुर, पदाधिकारीको बैठक। हजुर हजुर हजुर।
त्यसपछि केन्द्रीय कार्य समितिको बैठक पनि बसेको छ, केन्द्रीय कार्य समितिको बैठकले पनि त्यसलाई सदर गरेको छ। त्यसैले केन्द्रीय कार्य समितिले संस्थागत ढङ्गबाट सदर गरेको विषयलाई सभापतिले होइन भन्नुभयो भनेर मैले पत्याउँदिनँ। त्यसैले सुन्नुहोस्, होइन दुई पक्ष तीन पक्ष हामीले निर्णयमा नै त्यो लेखिसकेका छौँ असंवैधानिक हो भनेर।
तर त्यहाँ चाहिँ छलफल चाहिँ भएको होइन, दुई पक्षबीच।
नेपाली कङ्ग्रेसले असंवैधानिक हो भनेर भनिसक्यो, अदालतको निर्णय कहाँ पर्खेको छ? नेपाली कङ्ग्रेसले आफैले असंवैधानिक भनिसकेन, आफैले असंवैधानिक भनिसकेको विषयलाई अदालत पर्खेको छ भनेर तोडमोड नगरौँ। नम्बर 1, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले वैधानिक ढङ्गबाट निर्णय गरेको विषयलाई सभापतिले त्यो होइन निर्वाचन हो भन्नुभयो भन्ने कुरा पनि तोडमोड गरिएको विषय हो भन्ने मलाई लाग्छ।
हजुर,
त्यसैले नेपाली कङ्ग्रेसको आजको दिनमा प्रश्न विषय के हो भने प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक छ। असंवैधानिक कदम चालिसकेपछि त्यो नसचिकन अरू कुरा अगाडि बढ्नै सक्दैन। त्यसकारणले यो कानुनी प्रश्न मात्र होइन, यो चाहिँ राजनीतिक प्रश्न पनि हो। यत्रो राजनीतिक मुद्दामा नेपाली कङ्ग्रेस अदालतलाई पर्खेर बस्न सक्दैन। र अदालतलाई पनि हाम्रो आग्रह के हो भने अदालतमा कानुन पढेका विद्यार्थीहरू हुनुहुन्छ होला, कानुन जानेका विद्यार्थीहरू हुनुहुन्छ होला, तर अदालतभन्दा बाहिर चाहिँ कानुनले के आशय व्यक्त गरेको छ भनेर जान्ने मान्छे पनि थुप्रै हुनुहुन्छ। त्यसैले कानुनको आशय के छ भने समयभन्दा पहिल्यै संसद विघटन गर्न पाइँदैन, सरकार दिन सक्ने अवस्थासम्म संसद विघटन हुँदैन। संसद त्यति बेला विघटन हुन्छ जति बेला त्यो संसदले सरकार दिन सक्दैन। अस्तिको संसद सरकार दिन नसक्ने अवस्थामा थिएन। यो कुरा सम्मानित अदालतका माननीय न्यायाधीशहरूले बुझ्नुहुन्छ।
अब त्यसो भए 64% भनिरहनु भएको छ केपी ओलीले, प्रधानमन्त्रीले, उहाँले 64% संसदमा मत प्राप्त गरेर प्रधानमन्त्री हुनुभयो। बाँकी 36%ले संसदबाट प्रधानमन्त्री कसरी चुन्न सक्छ?
64% उहाँले कहिले प्राप्त गर्नुभएको? सधैँभरि बरकरार रहिरहन्छ। 64% उहाँसँग थियो भने किन संसद विघटन गर्नुभएको? आफूसँग बहुमत भए भए संसद विघटन गर्न पाइन्छ। 64% मसँग छ पनि भन्ने 64% भएको प्रधानमन्त्रीले संसद विघटन किन गर्नुभयो?
36%को विकल्प के? अब सरकार कसरी बन्छ?
होइन, 36%को कुरा छोड्नुहोस् न।
झन् थप अस्थिरतातर्फ जाने भयो।
होइन, थप अस्थिरता त प्रधानमन्त्रीले निम्त्याउनु भयो। 36% आफूसँग 64% छ भन्ने 64% भएको प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्छ? आफूसँग बहुमत छ, उहाँकै अनुसार उहाँको प्रधानमन्त्रीको कुर्सी कसैले हल्लाएको छैन, उहाँसँग बहुमत छ, उहाँ चाहिँ उहाँप्रति अविश्वासको प्रस्ताव पेश भयो भने त्यो पास हुने अवस्था छैन, किनकि उहाँसँग 64% छ नि। कस्तो पागल प्रधानमन्त्री जोसँग के अरे संसदमा 64% छ। मैले भने होइन, यो केपी ओली स्वयं आफैले भन्नुभएको। 64% भएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाइन्छ? आफूसँग बहुमत हुँदाहुँदै संसद विघटन गर्न पाइन्छ? त्यो लहडी पटमूर्ख, त्योभन्दा पागलपन अरू के हुन सक्छ? त्यसैले त्यो एकदमै 36%को कुरै भएन नि। 36% विरोधी होलान् के संसद उहाँलाई 100% भए मात्रै उहाँ प्रधानमन्त्री भइरहने हो? अब 100% ल्याउनका निम्ति उहाँले चाहिँ चुनावमा जान खोजेको हो। 100% त उहाँले बाकस साटेर जनताको भोट बाकसमा हालेर होइन, आफैले भोट हाल्यो भने मात्रै हुन सक्छ। त्यसकारण यो त आफू 64% छ पनि भन्ने, संसद पनि विघटन गर्ने, यो चाहिँ राजनीतिसँग मिल्दै नमिल्ने, संसदीय व्यवस्थासँग मिल्दै नमिल्ने, बहुलवादी सिद्धान्तसँग मिल्दै नमिल्ने कुरा हो।
अघि तपाईँले भन्नुभएको थियो यो विषयहरू कानुनी मात्र होइन, राजनीतिक प्रश्न पनि हो भनेर तपाईँले भन्नुभएको छ। प्रधानमन्त्रीले के भन्नुभयो भने अस्ति यो संसदीय अभ्यासमा या कार्यकारी प्रधानमन्त्रीमा यो अभ्यास अन्तर्राष्ट्रिय रूपमा पनि चलिरहेको छ। अदालती प्रक्रियामा गएको कुरा चाहिँ कानुनी मात्र होइन, राजनीतिक प्रश्न पनि हो भनेर उहाँले भन्नुभएको छ।
मतलब त्यसमा दुईटा कुरा होइन, यो संवैधानिक सर्वोच्चता भएको संविधान हो, यो संसदीय सर्वोच्चता भएको संविधान होइन। पहिला प्रधानमन्त्रीजी उहाँहरू त संसद पनि मान्ने मान्छे होइन, उहाँहरू त कम्युनिस्ट हो, माओवादी, लेनिनवादी हो होइन। उहाँहरूले राम्ररी बुझ्न के जरुरी छ भने यो संसदीय सर्वोच्चता भएको संविधान होइन। हामी संसदवादी हौँ, नेपाली काङग्रेस। संसदीय प्र्याक्टिस छ, संसदलाई बलियो बनाइएको छ, तर सर्वोच्चता चाहिँ संवैधानिक हिसाबबाट कायम गरिएको छ। त्यसैले यो संविधानभन्दा माथि न प्रधानमन्त्री हुनुहुन्छ न के अरे राष्ट्रपति हुनुहुन्छ, कोही पनि हुनुहुन्न। संविधानको व्यवस्थाभन्दा बाहिर गएर कार्यकारी भए पनि प्रधानमन्त्रीले कुनै पनि काम गर्न पाउनुहुन्न। प्रधानमन्त्रीले कति काम गर्ने हो त्यो कुरा संविधानमै उल्लेख छ। राष्ट्रपतिले संविधानलाई कसरी संरक्षण गर्ने हो भन्ने कुरा पनि संविधानभित्रै उल्लेख छ। त्यसैले संविधानभन्दा बाहिर गएर म कार्यकारी हुँ त्यसैले यो गर्न पाउनुपर्छ। अब अन्तर्राष्ट्रिय प्र्याक्टिस भन्ने कुरा चाहिँ हामीसँग संविधानै थिएन भने त्यसलाई उदाहरण बनाउन सकिन्थ्यो। हामीसँग आफैसँग संविधान छ, हामी आफैले बनाएको संविधान छ, केपी ओलीजी समेत संलग्न भएर बनाएको संविधान छ। त्यसैले त्यो संविधानले जे व्यवस्था गरेको छ त्यही व्यवस्था अनुसार अगाडि बढ्नु पर्यो नि। भियतनाममा के प्र्याक्टिस छ, उत्तर कोरियामा के प्र्याक्टिस छ, अथवा बेलायतमा के प्र्याक्टिस छ, चीनमा के प्र्याक्टिस छ, भारतमा के प्र्याक्टिस छ, त्यो कुरा चाहिँ हाम्रा लागि अहिले महत्त्वपूर्ण विषय भएन। हाम्रा लागि चाहिँ नेपालको संविधानले जे व्यवस्था गरेको छ त्यही मात्रै महत्त्वपूर्ण कुरा हो। अब प्रधानमन्त्रीले राजनीतिक विषय भन्नुभयो, राजनीतिक विषय भएकोले त उहाँलाई भनेको हो। राजनीतिक विषय भएकोले उहाँलाई किन भनेको हो भने तपाईँको कोभिडको यत्रो महामारी छ, अहिले आवश्यकता चुनाव हुनै सक्दैन। 5 वर्षका लागि निर्वाचित भएको संसद 5 वर्षभन्दा पहिले डिजल्भ गर्ने बाटोतिर जानै सक्दैन। उहाँले निर्वाचनमा स्थिरता दिन्छु भनेर भन्नुभयो, स्थिरताका निम्ति कम्युनिस्टलाई भोट देऊ भनेर भन्नुभयो, हामीले यो देशमा चाहिँ एकदम समृद्धि ल्याउँछौँ तर हामीलाई सरकार 5 वर्षका निम्ति चलाउन देऊ भनेर भन्नुभयो। त्यो राजनीतिक विषय थियो र उहाँको राजनीतिक भाषा बुझेर जनताले उहाँलाई 5 वर्षका निम्ति सरकार चलाउने मौका दिएका थिए। एउटा राजनीतिज्ञ, एउटा पार्टीको अध्यक्ष जो प्रधानमन्त्री भएको छ, उसले 5 वर्षका निम्ति ढुक्कले सरकार चलाउन पाएको छ, एकदमै महत्वाकांक्षी घोषणापत्र प्रस्तुत गरेर चुनाव जितेको छ। हो त्यो घोषणापत्रको आधारमा 5 वर्षभित्र देशलाई समृद्धिको बाटोतिर लिएर जाने कोसिस गर्ने कि आफैभित्र झगडा मचाएर अस्थिरता ल्याउने कोसिस गर्ने? त्यसैले राजनीतिक रूपमा नै प्रधानमन्त्री एकदमै धेरै नाङ्गिनु भयो। एउटा राजनीतिक मान्छेले योभन्दा ज्यादा झुटो के बोल्न सक्छ? रेल ल्याउँछु भन्नुभयो, पानी जहाज ल्याउँछु भन्नुभयो, घर घरमा बिजुलीको के अरे ग्यासको पाइप जोडिदिन्छु भनेर भन्नुभयो, हावाबाट बिजुली ल्याइदिन्छु भनेर भन्नुभयो, तपाईँको चाहिँ 2 वर्षमा खाद्यान्नमा आत्मनिर्भर बनाइदिन्छु भनेर भन्नुभयो, बेरोजगारी समस्या हल गर्छु भनेर भन्नुभयो। त्यसैले यी राजनीतिक विषयहरू थिए। राजनीतिक विषयहरू पुरा गर्नका निम्ति उहाँले 5 वर्षका निम्ति मौका पाउनु भएको थियो। मेरो विचारमा उहाँले यी काम गर्न हिँडेको भए उहाँलाई प्रधानमन्त्रीबाट कसैले हटाउन खोजेको पनि थिएन। उहाँ आफैले पनि भन्नुहुन्छ मेरो 64% बरकरार छ भनेर। 64% समर्थन भएको प्रधानमन्त्रीले देशमा समृद्धि ल्याउने बाटोतिर नगएर किन संसद विघटन गरेर अस्थिरताको बाटोतिर जानुभयो? हाम्रो राजनीतिक प्रश्न यो हो।
हजुर, यसभन्दा अगाडि पनि पछिल्लो समय हेर्ने हो भने पहिलो संविधान सभामा डाक्टर बाबुराम भट्टराईले संविधान सभा नै सकियो, फेरि दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर बल्ल संविधान बन्यो। यहाँकै अहिले पार्टी सभापति शेरबहादुर देउबाको पालामा पनि तपाईँहरूकै पार्टीको किचलोको कारणले पनि संसद त यस्तै भयो नि, होइन र?
यो राजनजी, नेपालमा संविधानै नयाँ आइसक्यो। संविधान सभामा के भयो अब त्यो कुरा पनि त्यो इतिहास मात्रै हो। त्यो त्यसको नजिर लिएर संविधान हामीसँग लिखित दस्तावेज छ। पहिले परम्परा के थियो त्यतातिर जान जरुरी थिएन।
होइन, आफूलाई
गिरिजा प्रसादले के गर्नुभयो, शेरबहादुरले, उहाँहरूले त्यो जे काम गर्नुभयो त्यो अर्कै संविधानको आधारमा गर्नुभयो होइन।
त्यो पनि गलत थियो।
त्यो गलत हामीले पहिले भनिसकेका छौँ नि। त्यो गलत भएको कारणले नै संसद अवधि पुरा नभइकन विघटन नहुने व्यवस्था गर्नका लागि अहिलेको संवैधानिक व्यवस्था गरेको हो। हरेक सरकार चाहिँ तपाईँको 9-9 महिनामा फेरियो, त्यसकारण यो त्यति छिटो सरकार फेरिने व्यवस्था ठिक होइन, यसले अस्थिरता ल्यायो भनेर 2 वर्षभन्दा पहिले अविश्वासको प्रस्ताव नल्याउने व्यवस्था गरियो। त्यसैले पहिलाको अनुभवको आधारमा ती गलत कामले चाहिँ निराशा बढाएको कारणले स्थिरता ल्याउनका निम्ति हामीले यो व्यवस्था गरेको। त्यसैले पुरानो संविधानमा भएको व्यवस्थालाई बदलेर नयाँ व्यवस्था ल्याएपछि अनि पुरानो संविधानमा यो व्यवस्था थियो त्यसकारण नयाँ व्यवस्थामा जे भए पनि गर्न पाउनुपर्छ भनेर भन्न त मिल्दैन नि। त्यसैले अहिलेको संवैधानिक जे व्यवस्था हो त्यो व्यवस्था पुरानो संवैधानिक व्यवस्थाभन्दा फरक छ। त्यसैले अहिले संसदले सरकार दिन सक्दासम्म संसद विघटन गर्न मिल्दैन। केपी ओली मात्रै नेपालको संसदमा प्रधानमन्त्री हुन योग्य मान्छे हुनुहुन्थेन, अरू पनि हुनुहुन्थ्यो।
त्यसैले केपी ओलीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उहाँले राष्ट्रपतिले फेरि नेकपालाई अर्को क्यान्डिडेट बनाएर प्रधानमन्त्रीको उम्मेद्वार बनाएर विश्वासको मत लियो भनेर भन्नु पर्थ्यो। त्यो भएन भने नेपाली कङ्ग्रेसलाई भन्नु पर्थ्यो। त्यो पनि भएन भने स्वतन्त्र कुनै सांसदले म विश्वासको मत लिन्छु भनेर दावा गर्यो भने उसलाई पनि मौका दिनु पर्थ्यो। यो कुनै पनि काम नहुँदा राष्ट्रपतिजीले अहिलेको संसदलाई 10 दिनभित्र नयाँ प्रधानमन्त्री चयन गर्नका निम्ति समय दिएको छ भनेर राष्ट्रपतिले भन्नु पर्थ्यो। राष्ट्रपतिले त्यो समय पनि दिनु भएन, अनि नेकपाभित्र अर्को विकल्प खोज्ने मौका पनि दिनु भएन, नेपाली कङ्ग्रेसलाई पनि त्यो मौका दिनु भएन, संसद कसैलाई पनि त्यो मौका दिनु भएन। एकैचोटि प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, राष्ट्रपतिले सदर गर्नुभयो। नेपालको संवैधानिक व्यवस्था यस्तो छैन।
हजुर, अब यो पुनर्स्थापना हुने सम्भावना सडकबाट हुन्छ त, यदि सर्वोच्च अदालतले सदर गरिदियो प्रधानमन्त्रीको निर्णयलाई भने?
अब हेर्नुहोस्, नेपालको कानुनको व्याख्या गर्ने सर्वोच्च अदालतै हो। हामी विधिको शासनमा विश्वास गर्छौँ, कानुनी राज्यमा विश्वास गर्छौँ। तर हामी अदालतलाई के आग्रह गर्न चाहन्छौँ भने सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँ फिर्ता भएको अध्यादेश फेरि बिउताएर तपाईँको संवैधानिक परिषदको नियुक्तिका निम्ति संवैधानिक आयोगको नियुक्तिका निम्ति गरिएको संवैधानिक परिषदको बैठकमा किन बस्नुभयो? नम्बर 1। नम्बर 2, तपाईँकै विरुद्धमा मुद्दा परेको छ। एउटा प्रधान न्यायाधीश तपाईँप्रति अविश्वास छैन भनेर उहाँकै नेतृत्वमा रहेको अदालतमा मुद्दा परेको छ। अब त्यो मुद्दाको फैसला गर्न तपाईँ बस्ने कि नबस्ने? त्यसैले सम्मानित न्यायाधीशज्यूहरू, तपाईँहरूमाथि पनि प्रश्न उठेको छ, तपाईँहरूले पनि विश्वास बरकरार राख्न सक्नु भएको छैन। अहिले मेरो विचारमा होइन, म पनि चाहिँ कानुन नबुझ्ने, त्यसको समझ नबुझ्ने, आशय नबुझ्ने मान्छे होइन। त्यसकारण संसद विघटन गर्नै मिल्दैन, संसद विघटनको विषयलाई सदर गर्नै मिल्दैन, यसमा मेरो तर्क छ। तर अदालतले यदि गर्यो भने अदालतले के तर्क दिँदो रहेछ म त्यो हेरेर बसिरहेको छु। बिना तर्क, बिना लजिक, बिना संविधानको धारा विघटन गर्नेको विषयलाई त सदर गर्न मिल्दैन होला। त्यसैले विघटनको विषयलाई सदर गरेर चाहिँ कुन धारा उल्लेख गर्दो रहेछ सर्वोच्च अदालतले, कसरी व्याख्या गर्दो रहेछ, कसरी नजिर बसाउँदो रहेछ, त्यो पनि हामी हेर्दैछौँ। अथवा त्योभन्दा अगाडि गएर म के भन्न चाहन्छु भने अब प्रधानमन्त्रीज्यूले संसद बिउतदैन, पुनर्बहाली हुँदैन भन्दा अदालतमाथि चाहिँ हस्तक्षेप गरेको नहुने, मैले भन्दा अदालतमाथि हस्तक्षेप गरेको हुन्छ भनेर बुझिन मिल्छ भन्ने मलाई लाग्दैन। त्यसैले संसदले के अरे अदालतले संसदलाई पुनर्बहाली गर्छ।
हजुर, संवैधानिक आयोगको बैठकमा यहाँले जुन प्रश्न उठाउनुभयो प्रधान न्यायाधीशको सहभागिताको विषयमा, काङ्ग्रेस सभापति या विपक्षी दलको नेता शेरबहादुर देउवा चाहिँ संवैधानिक आयोगको बैठकमा आउने, सभामुख बैठकमा नआउने, यसलाई कसरी हेरेका छन्, अड्कल काटेका छन् भने यो संसद विघटनदेखि लिएर अहिले जुन सभापति शेरबहादुर देउवाले जुन अभिव्यक्ति दिइरहनु भएको छ निर्वाचनमा जानुपर्छ भनेर, कतै केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउवा बीच कुनै एक किसिमको सहमति भएर अगाडि बढेको हो कि भनेर धेरैले अड्कल काटेका छन्।
मतलब राजनजी, तपाईँले इङ्गित गर्नुभएको बैठकमा हाम्रो सभापति उपस्थित हुनुहुन्थ्यो, त्यो बेलामा संसद विघटन भएको थिएन, होइन? त्यसमा चाहिँ संवैधानिक परिषदको बैठक अध्यादेशलाई बिउताएर राखिएको थिएन। त्यो बैठकमा कोरम नपुगेपछि त्यो बैठक हुन सकेन। तर पछिल्लो जुन संवैधानिक आयोगको नियुक्तिहरू गर्नका लागि बैठक बसियो, त्यो बैठकमा हाम्रो सभापति उपस्थित हुनुहुन्न। नेपाली कङ्ग्रेसको सभापति उपस्थित भएर
तर आफूले सिफारिस गरेका व्यक्तिहरू चाहिँ हुनुहुन्छ।
सिफारिस, त्यो त केपी ओलीजीले सिफारिस पत्र देखाउनु पर्यो नि, मैले सिफारिस गरेको छैन भन्नुभएको छ शेरबहादुर देउवाले। नेपाली कङ्ग्रेसको सभापतिले मलाई यो सिफारिस गर्नुभएको थियो भनेर शेरबहादुर देउवाको हस्ताक्षर सहितको कागज केपी ओलीज्यूले देखाउनु पर्यो। होइन भने केपी ओलीज्यूले अड्कल काटेर शेरबहादुरजी यो मान्छेलाई राखिदियो भने खुसी हुनुहुन्छ भनेर अड्कल काटेर गरेको कुराको जिम्मा काङ्ग्रेसले लगाउन पाइएन नि।
त्यसरी केपी ओलीले अरूको व्यक्ति त्यसरी राख्नुहुन्छ होला र सहमति नगरिकन?
होइन, हाम्रो सभापतिलाई मैले पठाएकै छैन भन्नुभएको छ। त्यो संवैधानिक नियुक्तिको हामीले विरोध गरिरहेछौँ, कसरी भयो त्यो? त्यसैले यो चाहिँ कस्तो हो भने आफू नाङ्गिएपछि अरूलाई पनि नङ्ग्याउने कुरा हो। आफू असंवैधानिक ढङ्गले चल्ने, त्यो असंवैधानिक ढङ्गले चल्ने प्रक्रियामा अरूलाई जबरजस्ती हुल्ने कुरा हो। नेपाली कङ्ग्रेसले यो संवैधानिक नियुक्तिहरूलाई स्वीकार गरेकै छैन। नेपाली कङ्ग्रेसले कुनै मान्छेलाई सिफारिस गरेकै छैन। यो संवैधानिक नियुक्ति प्रधानमन्त्रीजी संसदको सदस्यको सिफारिस के अरे शपथ नखाइकन प्रधानमन्त्री हुनुभएको छ। हामीले त्यति बेला पनि प्रश्न उठाएका थियौँ। राष्ट्रिय सभामा के अरे शेरबहादुर देउवा प्रधानमन्त्री भएको क्याबिनेटले 5 जना मान्छे सिफारिस गर्यो अनि राष्ट्रपतिज्यूले त्यसलाई बदर गरिदिनु भयो। त्यो चाहिँ असंवैधानिक हुने, यो चाहिँ संवैधानिक कसरी भयो? अनि यस्तो कुरामा काङ्ग्रेस समर्थन गर्छ? काङ्ग्रेसले केपी ओलीको करतुत ढाक्ने मजेत्रो हो, नेकपाको करतुत ढाक्ने मजेत्रो हो। उसले बदमासी गर्दै जाने, जनविरोधी निर्णय गर्दै जाने, हामीले ढाक्दै जाने, त्यो सम्भव हुन सक्छ?
त्यसैले कुनै पनि नियुक्तिमा सभापतिको, नेपाली कङ्ग्रेसको कसैको पनि संलग्नता छैन। सभापतिको शेरबहादुर देउवाको छ भने त्यो शेरबहादुर देउवाको व्यक्तिगत रूपमा छ, सभापतिका रूपमा छैन। सभापतिका रूपमा ती विषयहरूमा उहाँको सहमति हुनका निम्ति निर्णय संस्थागत ढङ्गले हुनुपर्छ। कुनै पनि निर्णय संस्थागत ढङ्गले भएको छैन। त्यसैले सभापतिज्यूले व्यक्तिगत रूपमा सहमति जनाउनु भएको छ भन्ने पनि मलाई लाग्दैन। जनाउनु भएको रहेछ भने त उहाँको निजी कुरा हो। त्यसैले नेपाली कङ्ग्रेसले असंवैधानिक ढङ्गबाट नियुक्ति गरिएका यी संवैधानिक आयोगका अध्यक्ष सदस्य कसैलाई पनि स्वीकार गर्दैन
यदि उहाँहरू हुनुहुन्छ भने 45 दिनपछि उहाँले राजीनामा दिनुहुन्छ।
भनेर 45 हामीले यो नियुक्ति नै कसरी राजीनामा दिनुहुन्छ?
यदि व्यक्ति परेछ भने म छोडिदिन्छु भनेर राजीनामा दिनुहुन्छ।
होइन व्यक्ति, ए बाबा तपाईँले भनेको व्यक्ति नेपाली कङ्ग्रेसको सदस्य हो, निजी रूपमा शेरबहादुर देउवाजीको मान्छे होला या कसैको मान्छे होला, नेपाली कङ्ग्रेसले त्यसको जिम्मा किन लिन्छ? राजीनामा दिने ए बाबा त्यस्ता व्यक्ति त हिजो प्रशासनमा भएका कोही व्यक्ति हिजो शेरबहादुर देउवासँग थिए होलान्, आज केपी ओलीसँग मिलिसके होलान्। नेपाली कङ्ग्रेसको सदस्य भएको हुनु पर्यो, नेपाली कङ्ग्रेसको कुनै पोजिसनमा भएको मान्छे हुनु पर्यो। पूर्व ब्युरोक्राट्स कुनै हिजो शेरबहादुर देउवासँग थियो, आज ओलीसँग हुन सक्दैन, आज चाहिँ तपाईँको चाहिँ ओलीजीको सल्लाहकारसँग हुन सक्दैन, ओलीजीका खास मान्छेसँग हुन सक्दैन
हजुर, यो विषय छोडौँ। अघि मैले त्यो प्रश्न सँगसँगै पछाडि अलिकति झुन्ड्याएको थिएँ। अलिकति पछिल्लो समयमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति देउबा बीच चाहे जसरी तपाईँहरू उपस्थित हुनुहुन्छ, रामचन्द्र पौडेल, प्रदिप पौडेल कार्यक्रमहरूमा प्रधानमन्त्री केपी ओलीसँग जसरी तपाईँहरूले आफ्नो बोलीहरू बाहिर ल्याइरहनु भएको छ, त्यसरी काङ्ग्रेस सभापति देउबाले अलिकति नरम रूपमा उपस्थित भइरहनु भएको छ।
होइन। मतलब उहाँले कसरी भन्नुभयो, उहाँले भन्दा बोल्दा तरिका पुर्याउनु भयो कि भएन त्यो एउटा विषय हुन सक्छ। तर मैले भन्ने कुरा के हो भने म नेपाली कङ्ग्रेसको केन्द्रिय सदस्य हो, मैले भन्ने काङ्ग्रेसले संस्थागत निर्णय गरेका विषयहरूका बारेमा हो। काङ्ग्रेसले संस्थागत रूपमा निर्णय गरेका विषयहरू के हुन् भन्दा प्रधानमन्त्रीले चाल्नु भएको कदम असंवैधानिक छ। त्यो असंवैधानिक कदम नसचिएसम्म निर्वाचनमा जाने कुरै हुँदैन र निर्वाचन हुने सम्भावना पनि छैन।
अब कहिलेसम्म आन्दोलन गर्ने त्यसो भने? यदि सचिएन भने त यो त वर्षौँसम्म जान नि सक्ने भयो।
होइन,
तपाईँहरूले भने जस्तै केपी ओलीले छोड्दै नछोड्ने हुने हो कि होइन?
काङ्ग्रेसले आन्दोलन गरेन भने केपी ओलीजीले पुरानो दरबार फर्काउनुहुन्छ, नेपालको गणतन्त्र जान्छ, नेपालको यो होल प्रोसेस डिरेल हुन्छ। नेपालमा जति पनि हामीले राजनीतिक रूपमा उपलब्धि हासिल गरेका छौँ भनेर भनिरहेका छौँ ती सबै विषयहरू जान्छन्। त्यसैले नेपालको लोकतन्त्रलाई, नेपालको गणतन्त्रलाई, नेपालको संविधानले प्राप्त गरेका समावेशी प्रतिनिधित्वको यो जुन खालको व्यवस्था छ यसलाई अक्षुण्ण राख्नका निम्ति नेपाली कङ्ग्रेसले आन्दोलन गर्नुपर्छ, सबै जनतालाई सडकमा ल्याउनुपर्छ, यो असंवैधानिक कदमको विरोध गर्नुपर्छ। संसारमा यस्तो काहीँ हुन्छ? संसद विघटन गरेर काम चलाउ भएको प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न पाउँछ? प्रदेशमा हारेको सदस्यलाई सङ्घीय मन्त्री बनाउन मिल्छ? तपाईँको चाहिँ के अरे संसद विघटन गराएर सुनवाई नहुने भएपछि अनि संवैधानिक आयोगहरूमा नियुक्ति गर्न मिल्छ? त्यसैले यो त संसारमा हुँदै नभएको अत्यन्त अलोकतान्त्रिक, एकदमै निरङ्कुश चरित्रको राज्यले गर्ने काम मात्रै अहिले भइरहेको छ। त्यसैले यसको विरुद्धमा जनतालाई सडकमा ल्याउन अनिवार्य छ।
श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम शुक्लागण्डकी सरोकार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक मङ्गलबार बिहान 8:15 प्रसारण हुने गर्दछ। यो कार्यक्रमको पुनः प्रसारण साँझ 5:15 पनि सुन्न सक्नुहुनेछ। तपाईँ हामीलाई शुक्लागण्डकी FM.com लगन गरेर पनि विश्वभर सुन्न सक्नुहुनेछ। साथै हाम्रा सामाजिक सञ्जाल शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत पनि यो कार्यक्रम प्रसारण भइरहेको छ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रिय सदस्य प्रदिप पौडेल। फेरि कुराकानीलाई जोडौँ। अब अहिले हेर्ने हो भने प्रदेशमा र 2 नम्बर प्रदेश बाहेक अन्य प्रदेशमा करिब करिब काङ्ग्रेसले कसरी सपोर्ट गर्छ भनेर प्रदेश सरकार बनाउनको निम्ति चाहिँ मागिरहेको अवस्था पनि छ। कतिपय ठाउँमा सपोर्ट मागेको कुरा पनि हामीले बाहिर सुनिरहेछौँ। अब के प्रदेशमा अब काङ्ग्रेसको सरकार पनि सामेल हुने हो?
मलाई यसमा यस्तो हुन्छ, हेर्नुहोस्, यो प्रोसेसभित्र जसको अङ्कगणित ज्यादा छ त्यही नै हाबी हुन्छ।
नेकपाले प्राय सबै प्रदेशहरूमा चाहिँ दुई तिहाईकै हाराहारीमा जितेको स्थिति थियो। सरकारहरू एकलौटी ढङ्गले चलाएको स्थिति थियो, उहाँहरूले मनपरी गरिरहेको स्थिति थियो। उहाँहरूको अकर्मण्यताका कारणले सङ्घीयता नै कमजोर भएर चाहिँ यसका विरोधीहरूले टीका टिप्पणी गरिरहेको अवस्था छ। प्रदेश सरकारहरूले डेलिभर गर्न सकेन, कोभिडको नेतृत्व गर्न सकेन, स्थानीय तहसँग समन्वय गर्न सकेन। प्रदेश सरकार भइसकेपछि जनताले महसुस गर्ने गरी प्रदेशको उपस्थिति हुन सकेन। यो तमाम विषयहरू आइरहेको थियो। यो बीचमा नेकपा आफैमा झगडा भयो, हैन, उनीहरू बीचमै अन्तर्द्वन्द्व भयो। उनीहरू बीचमा अन्तर्द्वन्द्व भइसकेपछि उनीहरू फुट्ने स्थितिमा गए। फुट्ने स्थितिमा गएपछि उनीहरूको अङ्कगणित पनि डिभाइडेड भयो। त्यसैले उनीहरूसँग भएको दुई तिहाई दुईतिर बाँडियो। त्यो भइसकेपछि अब के हुन्छ भने प्रदेशभित्र त कङ्ग्रेस पनि छ। अब कतिपय प्रदेशमा कङ्ग्रेसै ठुलो हुन लाग्यो, कङ्ग्रेसै निर्णायक हुन लाग्यो। त्यसैले अब कङ्ग्रेस प्रदेश सरकारको नेतृत्व गर्दै गर्दैन यो भन्न पनि मिल्दैन, किनभने यो सिस्टमभित्र चाहिँ सरकारमा गएर जनतालाई डेलिभर गर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यसैले अहिले हामीले चाहिँ एकदमै प्रदेश सरकार बनाउनै पर्छ, रस्साकसी गरेरै बनाउनु पर्छ भन्ने होइन, तर सहज ढङ्गबाट त्यहाँको नेतृत्व लिन सक्ने अवस्था छ भने हामीले चाहिँ त्यहाँको स्थिति अनुसार चाहिँ आफूसँग प्रदेशका विषयहरू मिल्ने शक्तिसँग मिलेर सरकार बनाउने कुरामा हामीले खुला गरेका छौँ। त्यसमा चाहिँ हामीले त्यस्तो रोकटोक गरेको स्थिति छैन।
जस प्रदेश सरकारमा यदि आफ्नो समूहसँग मिल्ने या पार्टीसँग मिल्ने अरू पार्टी छन् भने काङ्ग्रेस सरकारमा जान्छ। अब त्यसो भए केन्द्रीय सरकारमा चाहिँ के गर्छ? यदि तपाईँहरूले भने जस्तै संसद पुनर्स्थापनाको माग राखेर सडकमा हुनुहुन्छ, सर्वोच्च अदालतले पनि सदर गरिदियो भने अब काङ्ग्रेस सरकारमा जाने भयो।
होइन, यस्तो हेर्नु, सरकारको नेतृत्व गर्न पाउँदा गर्दिन भनेर भन्न मिल्दैन। सरकारमा हामी सामेल हुन चाहिँ जाँदैनौँ। कुरा के हो भने दुई तिहाई ल्याएको पार्टीले आफ्नो शक्ति धान्न सकेन, जनताले बोकाइदिएको डोको बोक्न सकेन, होइन? त्यो पार्टी नालायक भयो, कमजोर भयो, त्यत्रो धेरै समर्थन ल्याउँदा पनि देश र जनतालाई केही दिन सकेन। विपक्षीमै हुँदा पनि काङ्ग्रेसले देशको नेतृत्व गर्नुपर्ने भयो भने नेतृत्व गर्दिन, सरकारमा म जाँदै जान्न भनेर भागेर हिँड्ने कुरा त भएन। तर चाहिँ हामी चाहिँ आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्था भयो र त्यो सरकारले चाहिँ देश र जनताका निम्ति के डेलिभर गर्न सक्ने अवस्था भयो भने हामी सरकारमा जान सक्छौँ, एउटा कुरा। दोस्रो कुरा, निर्वाचनै गर्नका लागि पनि फेरि सरकारमा जाने, सरकारको नेतृत्व गर्ने परिस्थिति हुन सक्छ, किनकि योभन्दा पछाडि संसदको जति अवधि बाँकी छ त्यो अवधिमा एकदमै धेरै कामहरू हुन सक्छन् भन्ने मलाई लाग्दैन। किनकि स्थिरताको जुन वातावरण बनेको थियो त्यो केपी ओलीले संसद विघटन गरिदिनु भएर खलबलियो। त्यसैले अब बाँकी अवधिमा संसदले धेरै काम गर्न सक्छ भन्ने होइन। अब चाहिँ म्यान्डेटै लिन जानुपर्छ, तर म्यान्डेट लिन जानका निम्ति निर्वाचन निष्पक्ष हुनु पर्यो, निर्वाचन समयमा हुनु पर्यो। अब यो बाँकी अवधि चाहिँ देशलाई एउटा सही ढङ्गबाट नेतृत्व गर्ने अवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ केपी ओली को पक्षको समर्थन होइन कि अन्य पक्षको समर्थनबाट सरकार बन्ने स्थिति भयो भने नेपाली कङ्ग्रेसले त्यो अवस्थामा सोच्न सक्छ।
केपी ओलीकै नेतृत्वमा काङ्ग्रेस सरकार जाँदैन।
एउटा प्रधानमन्त्री जसले दुई दुई पटकसम्म अध्यादेश ल्याएर नेपालको कानुन संविधानलाई उल्लङ्घन गर्ने काम गर्यो, एउटा प्रधानमन्त्री जसले दुई तिहाई आफ्नो पक्षमा भएको संसदलाई विघटन गर्यो, प्रधानमन्त्रीले विघटन गरेको संसद अदालतले बिउताइदियो, अनि त्यो विघटन गरेर गैर संवैधानिक काम गर्ने व्यक्तिको नेतृत्वमा सरकारमा कसरी जान सकिन्छ?
तर 8-10 वर्ष यतादेखि हेर्ने हो भने हाम्रो राजनीतिक वरिपरि घुमेको त यही त हो नि, होइन? कहिले कुन कसको नेतृत्वमा जान पर्छ भनेर त राजनीतिले त जता पनि घुमाउँदो रहेछ नि।
होइन राजनजी, यो 8-10 वर्ष अगाडिको जस्तो स्थिति होइन। 8-10 वर्ष अगाडि जस्तो स्थितिलाई अन्त्य गर्नका निम्ति हामीले नयाँ संविधान ल्याएको हो। जनताले केपी ओलीजी नेकपालाई दुई तिहाईको समर्थन दिएको हो। यो चाहिँ जहिले पनि 51 सालमा यस्तो भएको थियो, 57 सालमा यस्तो भएको थियो, 8-10 वर्ष अगाडि यस्तो भएको थियो भने चित्त बुझाउन मिल्दैन। अहिले त हेर्नुहोस्, नेपालमा यति स्वर्णिम अवसर थियो, यो समय त नेपालका लागि यति ठुलो मौका थियो, नेपालमा समृद्धि ल्याउनका निम्ति, राजनीतिक स्थिरता कायम गर्नका निम्ति, थिति बसाउनका निम्ति, सिस्टमको विकास गर्नका निम्ति, सिस्टमको माध्यमबाट देश चलाउनका निम्ति एकदमै ठुलो मौका थियो। यो मौका केपी ओलीको क्षमता नभएका कारण, अकर्मण्यताका कारण, नेकपाले नेतृत्व गर्न नसकेका कारण देशले यो मौका चुकायो।
हजुर,
त्यसैले चाहिँ यो अहिलेको समयसँग त अघिल्ला कुनै पनि समय तुलना हुन सक्दैन। फेरि पनि यति धेरै निराशा बढेर गयो, संविधान जारी भयो, निर्वाचन भयो, निर्वाचनबाट दुई तिहाईको सरकार बन्यो। त्यो सरकारले फेरि चाहिँ हामीलाई 8-10 वर्ष अगाडि पुर्यायो। त्यो चाहिँ एकदमै गलत कुरा हो।
तर हाम्रो नेपाली राजनीतिमा के देखिया छ भने तपाईँले पनि खैरेन्टारमा अस्ति भर्खर एउटा कार्यक्रमलाई सम्बोधन गर्दै हेर्दाखेरि अधिकांश अहिलेको सरकार जसले नेतृत्व गरिरहनु भएको छ, उहाँलाई गाली गर्ने मात्रैमा तपाईँले बिताउनु भएको थियो अधिकांश समय। हामीले राम्रो काम जसले गरेको छ, राम्रो गरेको काम चाहिँ कहिले पनि भनेनौँ, चाहे त्यो तपाईँले होस्, चाहे तत्कालीन नेकपा एमाले होस् या माओवादीले होस् या अरू कसैले पनि त्यो भनेनौँ। यसले गर्दा के एउटा देखिया छ भने एक आपसमा आरोप मात्रै लाउने, राम्रो कामको चाहिँ भनौँ न गरेको व्यक्तिलाई चाहिँ एउटा अब्जस नदिने वातावरण बनेको छ। त्यो तपाईँलाई लाग्दैन?
होइन राजा, होइन
किनकि अहिले अब यो सगरमाथाको उचाइ नाप्ने नेपालमै हाम्रै प्राविधिकले नापे, यो पनि त एउटा राम्रै काम होला होइन?
होइन नि।
अब सीमाका कुराहरू संविधानमै व्यवस्था गर्ने कुरा पनि एउटा राम्रै पक्ष होला। ती कुराहरूलाई चाहिँ ओझेल पारेर खालि नेगेटिभ कुराहरू मात्रै हाम्रो नेपाली राजनीतिमा घुमिरहेछ।
अब
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ अलिकति एउटा विश्लेषण गर्ने व्यक्ति भएको हुनाले पनि मैले यो
सगरमाथाको उचाइ बढ्यो, नेपालीले नै नापेर बढ्यो, त्यसकारण प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभएको ठिक हो भनेर भन्न त मिल्दैन होला। तपाईँको चाहिँ के अरे नक्सा जारी भयो, नक्सा जारी केपी ओलीले गर्नुभएको कारणले उहाँले मनपरी गर्न पाउनुपर्छ भनेर भन्न त मिल्दैन होला। एउटा दुईटा कुराहरू राम्रा भएका, जारी भएको नक्सा पाठ्यपुस्तकमा उहाँले किन राख्न दिनु भएन? नक्सा त जारी भयो, तर त्यही जारी भएको नक्सा विद्यार्थीलाई पढ्ने गरी पाठ्यपुस्तकमा हेर्ने गरी राख्न किन दिनु भएन? त्यसैले नेपालको राजनीतिमा अब यो कस्तो भने गाली गर्ने भनेको कुरा के हो भने अहिलेको विषयसँग जोडेर गाली गरेको। नेपाली काङग्रेस विपक्षी पार्टी हो, विपक्षीको भूमिका अदा गर्न सकेन पनि सँगसँगै भनिएको छ, टीका टिप्पणी गरिएको छ, अनि सरकारले गरेको कमी कमजोरी केलाउन खोज्दा चाहिँ फेरि गाली गरेको पनि भनिन्छ। त्यसैले यो कुरा राजनीतिमा स्वाभाविक हो। उहाँले संसद विघटन गर्नुभयो, संसद विघटन गर्ने व्यक्ति प्रधानमन्त्रीका रूपमा रहन सक्नुहुन्न। त्यो असंवैधानिक काम, असंवैधानिक भनेपछि राजनीतिमा अपराध हो। संविधानभन्दा बाहिर गएर माथि छु भनेर केही काम कसैले गर्छ भने त त्यसलाई स्वाभाविक रूपमा स्वीकार गर्न सकिँदैन। त्यसैले तपाईँले भनेको जस्तो सामान्य अवस्थामा अहिले नेपाल छैन। केही सानातिना राम्रा काम गरेको त्यसको प्रशंसा गरेर नराम्रा कामहरूलाई ढाकछोप गर्न सक्ने स्थिति छैन। अहिले त मूल कुरै चाहिँ प्रधानमन्त्रीले समाप्त गरिदिनु भयो। सगरमाथाको उचाइ नापेको कुरा, नक्सा के अरे छापेको कुरा, अरू पनि एक दुईटा कुराहरू हुन सक्छन्। त्यो कुरा त यो अहिलेको मिस्टेक अगाडि त त्यो त एकदमै सामान्य कुरा भयो। त्यसमाथि त तिनै कुराहरूमा पनि विरोधाभास हुने गरी प्रधानमन्त्रीले थुप्रै काम गर्नुभयो। एउटा प्रधानमन्त्री अथवा एउटा सरकार जसले कसैको उपचार गर्न पनि सक्दैन, जसले कसैलाई राहत दिन पनि सक्दैन, होइन, जसले कसैको PCR आवश्यकता अनुसार टेस्ट गर्न पनि सक्दैन। यत्रो कोभिडको बेलामा सरकारले कुनै खालको जनतालाई चाहिँ सेवा पुर्याउन पनि सक्दैन। यस्तो सरकारलाई हामीले सरकार छ भनेर मानिदिनु परिरहेको छ, मानिदिइरहेका थियौँ। अनि संसदमा सरकारले यो यो काम गरेन भनेर भन्दा चाहिँ प्रधानमन्त्रीजीले संसदको बैठक नै उहाँले रोकिदिनु भयो। योभन्दा अगाडि अर्को बैठक राखौँ भन्दा उहाँले मान्दै मान्नु भएन, अन्तिममा त उहाँले संसदै विघटन गरिदिनु भयो। त्यसैले यो हदैसम्मको अलोकतान्त्रिक काम भयो, एकदमै निरङ्कुश व्यवहार भयो। प्रधानमन्त्रीको यो अहङ्कारपूर्ण व्यवहारले नेपालको लोकतन्त्र समाप्त हुँदैछ, नेपालको गणतन्त्र समाप्त हुँदैछ।
यहाँले 77 जिल्लामै जुन प्रदर्शन गर्नुभएको थियो, आन्दोलन सडकमा उत्रनु भएको थियो, त्यो बेलामा संसद अधिवेशन बोलाउनुपर्छ भनेर माग नगर्नु भएको पनि एउटा कमजोरीको रूपमा कतिपयले विश्लेषण गरेका छन्।
होइन, संसद अधिवेशन हामीले चाहिँ सुरुमा होइन, संसद अधिवेशन सुरुमा प्रधानमन्त्रीले संसद बन्द गरिसकेपछि हामीले अधिवेशनका संसद बैठकका लागि समावेदन गर्ने भनेर हामीले अन्य दलहरूसँग परामर्श गर्यौँ।
त्यसमा काङ्ग्रेसले चासो नलिएकै हो नि।
किनभने काङग्रेस आफैसँग एक्लै एक तिहाई पनि छैन। हामीले चाहिँ जसपासँग चाहिँ परामर्श गर्यौँ, राजपासँग परामर्श गर्यौँ। उहाँहरूले के भन्नुभयो भने नागरिकताको विषयलाई उल्लेख गरेर संसद बैठक माग गरौँ भनेर उहाँहरूले भन्नुभयो। हामीहरूले के भन्यौँ भने यो कोभिडका बारेमा हामीले सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गरेका छौँ, त्यसको आधारमा समावेदन गरौँ भनेर हामीले भन्यौँ। संसद बैठक समावेदन गर्नका लागि माग गर्नका निम्ति विषयलाई प्रष्ट ढङ्गले छुट्याउनु पर्ने रहेछ। जसपा र राजपासँग हामीले कुन विषय उल्लेख गरेर संसद बैठक माग गर्ने भन्ने बारेमा हाम्रो कुरा मिल्न सकेन, नसकेपछि त्यो कुरा अगाडि बढ्न नसकेको। कङ्ग्रेसले बैठकको माग नगर्ने पहल संसदको बैठक माग गर्ने गरी पहल नगरेको होइन।
जस त्यत्रो आन्दोलन गर्नुभयो त्यसमा एउटा शब्द पनि यसको बारेमा उच्चारण भएन। यो छोडिदिउँ।
होइन, आन्दोलन त त्योभन्दा पछाडिको कुरा हो।
हजुर, अब पौडेलज्यू, हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब यहाँ हेर्ने हो भने सरस्वती के देखिया छ भने नेपाली काङग्रेस आफ्नो तरिकाले अगाडि बढेको छ। माधव प्रचण्डपछि अर्कोतर्फ हुनुहुन्छ, या तत्कालीन भनौँ अहिले नेकपामै वामदेव पछि पनि अर्कोतर्फ हुनुहुन्छ, जसपा भन्नुभयो यहाँले, अरू मधेसवादी दलहरू अर्कोतर्फ छन्। यसरी फरक फरक ठाउँबाट यहाँहरू हिँडिरहनु भएको छ। एउटा आन्दोलन, सडक आन्दोलन सामूहिक रूपमा पनि गर्न सक्नु भएन। यसले के दर्शाउँछ? अब सबै आफ्नो आफ्नो सुरमा अगाडि बढ्ने हो?
होइन, म सँगसँगै गर्नु, सँगसँगै गर्नुपर्छ भन्ने छैन।
कसरी अब तपाईँले संसद पुनर्स्थापना गर्नुहुन्छ?
यो संसद पुनर्स्थापनाको माग चाहिँ माधवजी प्रचण्डजीको पनि छ, नेपाली कङ्ग्रेसको पनि छ, जसपाको पनि छ। त्यसैले त्यो सारमा सबैको संसद पुनर्स्थापनाको माग छ, तर सबै सडकमा सँगसँगै हिँडे हिँडेनन् भन्ने कुरा महत्त्वपूर्ण होइन। त्यसमाथि हामीले अहिले भनिरहेको कुरा के हो भने प्रधानमन्त्रीजीले सांसद सदस्यको शपथै नखाइकन प्रधानमन्त्री हुनुभयो। त्यो कुरा पनि नेकपाभित्र खासै सरोकारको विषय बनेन। तपाईँको चाहिँ हारेको वामदेव गौतमजीलाई, हारेको नारायण काजी श्रेष्ठजीलाई उहाँहरूले राष्ट्रिय सभामा लिएर जानुभयो, होइन? तपाईँको उपसभामुखको निर्वाचनै उहाँहरूले गर्नु भएन। संवैधानिक आयोग यति लामो समयसम्म खाली रह्यो, त्यो कुरा पनि उहाँहरूले मतलब गर्नु भएन। नेपालको मन्त्री परिषद क्याबिनेट सिस्टमबाट चल्छ। प्रधानमन्त्रीले राजस्व अनुसन्धान विभाग, तपाईँको विशेष अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, यो सबै आफू माताहतमा लानुभयो। केपी के अरे प्रचण्डजी र माधव नेपालजीले ठुलो ठुलो हेरेर बस्नुभयो, होइन? तपाईँको चाहिँ यस्ता थुप्रै कुराहरू, तपाईँको चाहिँ विभिन्न विधेयकहरू प्रस्तुत भए, सूचना प्रविधि विधेयक प्रस्तुत भयो, मानवाधिकार विधेयक प्रस्तुत भयो, गुठी विधेयक प्रस्तुत भयो। केपीजी र माधवजी ठुलो ठुलो हेरेर बस्नुभयो, के अरे माधवजी र प्रचण्डजी ठुलो ठुलो हेरेर बस्नुभयो, केपीजीलाई मनपरी गर्न दिनुभयो।
पछि फिर्ता भयो नि ती विधेयकहरू त।
होइन, पछि त कङ्ग्रेसले गर्दा, जनदबाबले गर्दा, माधव नेपालजी र प्रचण्डजीले गर्दा फिर्ता भएको हो र।
हजुर,
त्यसैले केपी ओलीजीलाई यति धेरै अहङ्कारी बनाउनु भएको माधव नेपालजी र प्रचण्डजीले हो। त्यसैले नेकपाको लोकतन्त्रप्रतिको निष्ठाका बारेमा हामीलाई शङ्का छ। उहाँहरू केपी ओलीजी र जस्तै माधव नेपालजी र प्रचण्डजी पनि हो कि? किनभने उहाँहरूले योभन्दा अगाडि संविधानका मूलभूत मान्यताहरू माथि एकपछि अर्को प्रहार हुँदै गयो, त्यसमा उहाँहरूको पार्टीभित्र कहिले पनि कुरा उठेन, त्यसमा प्रधानमन्त्रीलाई उहाँहरूले कहिले पनि रोक्नु भएन। अनि पहिले सुरुमा उहाँहरूको नियुक्तिमा भागबन्डा मिल्दा चाहिँ उहाँहरूको केही कुरा बिग्रिएको थिएन, पछि पछि भागबन्डा मिलेन, होइन, प्रधानमन्त्रीजीले वास्ता गर्न छोड्नुभयो, त्यसपछि मात्रै उहाँहरूले झगडा गर्नुभएको। त्यसकारण हामीलाई के लाग्छ भने भागबन्डा नमिलेका कारणले झगडा गरेको पक्ष फेरि भागबन्डा मिल्दा मिल्न जान सक्छ। आज पनि केपी ओलीजी, प्रचण्डजी र माधवजीको नेकपाभित्रै हुनुहुन्छ। यत्रो संसद विघटन गर्नुभयो, उहाँलाई अध्यक्षबाट उहाँहरूले हटाउनु भयो, तर नेकपाको सदस्यबाट, सचिवालय सदस्यबाट त उहाँहरूले हटाउनु भएको छैन। त्यसकारण उहाँहरूसँग मिल्नुको कुनै अर्थ छैन, तुक छैन। केपी ओलीजीको घेराभित्र प्रचण्ड र माधव नेपालजी अहिले पनि हुनुहुन्छ। उहाँहरूको खालि आफ्नो स्वार्थ मात्रै नमिलेको हो, संविधानलाई हेर्ने दृष्टिकोणका बारेमा उहाँहरूको अन्तर छैन। प्रचण्डजी र माधवजीले पनि ओलीलाई निकाल्नुहुन्न, ओलीजीले पनि माधव नेपालजी र प्रचण्डजीलाई निकाल्नुहुन्न। दुवैले दुवै कितामा चाहिँ एकले अर्कालाई सचिवालयमा राखिरहनु भएको छ। त्यसैले केपी र ओलीजीको विरोध गरिरहनु भएको, तर केपी ओलीजीकै पार्टीमा हुनुभएको माधव नेपालजी र प्रचण्डजीसँग मिलेर आन्दोलन गर्नुको के अर्थ छ? त्यसकारण हामी उहाँहरूसँग मिल्दैनौँ, मिल्नुको कुनै तुक छैन। उहाँहरू संसद पुनर्स्थापना भन्नुभएको छ, पुनर्स्थापना भएन भने निर्वाचनमा फेरि केपी ओलीसँगै मिलेर चुनावमा लड्न जान सक्नुहुन्छ। अब त्यो दुईटैले, प्रचण्डजीले ओलीजीलाई प्रश्न गर्नुभयो, तपाईँ भ्रष्ट हो, तपाईँ बदमास हो, तपाईँ अराजक हो, तपाईँ संविधान विरुद्ध चल्ने हो भनेर प्रचण्डजीले भन्नुभयो। ओलीजीले जवाफ दिनुभयो, म भ्रष्ट हो भने तपाईँ महाभ्रष्ट हो, म संविधान विरोधी हो भने तपाईँ त संविधान मान्दै नमान्ने हो। अब दुईटैले मौखिक कोठाभित्र गरेको झगडा होइन यो, लिखित डकुमेन्टको आधारमा उहाँहरूले एकले अर्कालाई आरोप लगाउनु भएको छ। एउटा राष्ट्रिय पार्टीको दुईटा अध्यक्ष एक आपसमा यसरी झगडा गर्छन्, यसरी आरोप र प्रत्यारोप गर्छन्, त्यस्ता अध्यक्षहरूलाई अझै राजनीति गर्ने नैतिकता हुन्छ?
जस उहाँहरूसँग तपाईँहरू मिल्नुहुन्न, नेपाली काङग्रेस मिल्दैन।
नेपाली काङग्रेस एकल ढङ्गबाट सडकमा जान्छ र यी मुद्दाहरू अगाडि लिएर जान्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यहाँको सन्देश केही छ कि?
मतलब अहिले मुलुक झन् जर्जर अवस्थाबाट गुज्रिने खतरा देखिएको छ। यो पद्धति जुन छ, यो पद्धति माथि नै आक्रमण हुने हो कि भन्ने एउटा आशंका बढेर गएको छ। हामीले प्राप्त गरेको संविधान तुलनात्मक रूपले प्रगतिशील संविधान हो। यसले समावेशितालाई स्वीकार गरेको छ, समानुपातिक प्रतिनिधित्वलाई स्वीकार गरेको छ, होइन, तपाईँको सङ्घीयतालाई स्वीकार गरेको छ, सबैको सहअस्तित्वलाई स्वीकार गरेको छ। राज्यको मेन स्ट्रिममा सबै समुदायलाई उपस्थित, अनिवार्य रूपमा उपस्थित हुने व्यवस्था गरेको छ। त्यसैले यो संविधानलाई हामीले सुरक्षित गर्न सक्नुपर्छ। आज मुलुकमा जे जे कमी कमजोरीहरू भएका छन् त्यो संविधानका कारणले भएको होइन, नेतृत्वको कारणले भएको। नेतृत्व परिवर्तन गर्न सकिन्छ, नेतृत्व परिवर्तन गर्ने बाटोतिर लागौँ, संविधान परिवर्तन गर्नेतिर होइन। त्यसैले यो संवैधानिक जे व्यवस्था छ, यो व्यवस्थाले नै हामीले समृद्धि ल्याउन सक्छौँ, प्रगति गर्न सक्छौँ। यसलाई अक्षुण्ण राख्ने कोसिस गरौँ, मेरो आग्रह त्यही हो।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
राजनजी अनि शुक्लागण्डकी एफएमलाई पनि हार्दिक धन्यवाद।
श्रोता, यहाँ हुनुहुन्थ्यो नेपाली काङग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता प्रदिप पौडेल, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने अवश्य पनि लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। हाम्रो टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111 र 112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।